हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। नमस्कार, म शान्त प्रधान यहाँहरूसँग मैले नियमित रूपमै भेट्ने गरिरहेको छु। जसले मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ यहाँहरूले चाहिँ हरेक दिन एउटा एउटा नयाँ नयाँ केही मेरो आफ्नो अभ्यासहरू, प्रयोगहरू र मेरा केही अनुभवहरू हजुरहरूलाई मैले पस्किरहेको छु। यहाँहरूले अब मलाई भेटिरहनु भएको छ, देखिरहनु भएको छ। यहाँ जसले मलाई हेर्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, भेट्दै हुनुहुन्छ र अनि त्यसपछि मैले मेरो आफ्नो अनुभवहरू हजुरहरूलाई चाहिँ सेयर गरिरहँदाखेरि हजुरहरूलाई चाहिँ त्यसले थोरै मात्रै पनि केही सकारात्मक प्रभाव परेको चाहिँ रहेछ भने त्यसको निम्ति मैले आफूलाई एकदम अहोभाग्य चाहिँ सम्झिनेछु र म सदा सदा हजुरहरूप्रति एकदमै आभार व्यक्त गर्न चाहन्छु। र यही क्रममा आज म हजुरहरूसँग एकदम सामान्य विषय लिएर आएको छु र त्यो विषय भनेको हाम्रो आफ्नै चाहिँ शरीरलाई चिनौँ, आफ्नै शरीरलाई पढौँ, आफ्नै शरीरलाई अध्ययन गरौँ र अनि आफ्नै चाहिँ शरीरबाट सिकौँ भन्ने एउटा सन्देश लिएर आएको चाहिँ छु। र याद गरौँ त सबभन्दा पहिला आफ्नो चाहिँ शरीरप्रति अलिकति फर्क्यौँ त, आफ्नो चाहिँ शरीर यो कसरी बनेको छ, यो कसरी हामीले चाहिँ प्राप्त गऱ्यौँ, कसरी चाहिँ यो हामी पहिला चाहिँ हाम्रो चाहिँ शरीर कत्रो थियो, अहिले कसरी चाहिँ भयो, त्यसपछि यो हाम्रो चाहिँ शरीरमा के कस्ता किसिमका दुःख पीर समस्याहरू अथवा चाहिँ शारीरिक चाहिँ अब दुखाइ पीडाइका समस्याहरू होस् कि अथवा मनका चाहिँ अब दुखाइ पीडाइका समस्याहरू हुन् कि अथवा हाम्रा विचारमा आएका कतिपय सकारात्मक नकारात्मक चाहिँ कुराहरू हुन् या चाहिँ हाम्रो चाहिँ भावनामा आएको चाहिँ त्यो खालको एउटा उछालहरू अथवा चाहिँ त्यो खालको एक खालको उमङ्गहरू होइन, के के भयो। अनि त्यसपछि अनि हामी आफूले आफैलाई चाहिँ अब कसरी हेर्दै हामी बुझ्दै आउँ। सानो एउटा आमाको गर्भावस्थादेखि अहिलेसम्म हामी जो जति जत्रो उमेरमा हामी आएको छौँ एकचोटि याद गरौँ त हामी हाम्रो आफ्नो जीवनलाई कसरी चलेको चाहिँ छ। कस्तो अचम्म छ हेर्नुहोस् त, यो ब्रह्माण्डले, यो प्रकृतिले हामीलाई यो जीवन कसरी चाहिँ यो दिएको चाहिँ छ। तर यो हामीले प्राप्त गरेको यो जीवनलाई हामीले आफूले आफैलाई नचिनिकन हामीले चाहिँ यो चोला चाहिँ अब हामीले चाहिँ अब समाप्त गऱ्यौँ भने हामी जन्मिनुको कुनै अर्थ हुँदैन। अनि जन्मिनु पनि हामी मान्छे भएर चाहिँ जन्मिनुको त झन् साह्रो कुनै मूल्य नै हुँदैन। किनभने यो प्राणी जगतमा हामी मान्छेहरू भनेको सबैभन्दा सर्वश्रेष्ठ, सबैभन्दा चाहिँ चेतनशील प्राणी हो हामी है। र हाम्रो मानव सभ्यताको चाहिँ एकदम अत्यन्तै लामो इतिहास छ। त्यो इतिहासको गर्भमा गएर हामीले आफूलाई खोज्यौँ भने हाम्रा चाहिँ विभिन्न चाहिँ अब 84,000 जुनीका जुन कुराहरू आउँछन् नि ती सबै हामीले त्यो व्यतीत गर्दै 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 हामी चाहिँ यो जुनीमा आइपुगेको कुरामा हामीले चाहिँ सहर्ष रूपमा स्वीकार्नुपर्ने हुन्छ र विज्ञानले पनि चाहिँ स्वीकारेको कुराहरू यी सबै कुराहरू। र त्यसो हुँदाखेरि आज मैले यही शरीरको भित्री रहस्यको बारेमा अलिकति मैले थोरै हजुरहरूलाई उद्घाटित गर्न चाहन्छु। र हाम्रो यो चाहिँ शरीर ऊर्जाले बनेको छ। यो शरीर यसो हेर्दाखेरि हाड मासु चाहिँ छाला अथवा यस्तो अङ्ग प्रत्यङ्ग के के देखिन्छ नि, यो त हामीले देखेको मात्रै हो। तर वास्तवमा चाहे त्यो हाड बनेको कुरा भनौँ या छाला अथवा हाम्रा जब सबै अङ्ग सिँगै चाहिँ शरीर हाम्रो केले बनेको छ भन्दाखेरि त केवल ऊर्जाले बनेको छ। जुन ऊर्जालाई हामी आँखाले देख्न सक्दैनौँ त्यसलाई महसुस मात्रै गर्न सक्छौँ। किन यस्तो होला भन्नुहोस् त? किन यस्तो होला भने यो सिँगै ब्रह्माण्ड नै ऊर्जाले बनेको छ कि।
यो सिँगै ब्रह्माण्ड भनेको त्यो ऊर्जै ऊर्जाको चाहिँ एउटा चाहिँ पिण्ड हो, यो ठुलो थुप्रो हो यो। अनि यथा ब्रह्माण्डे तथा पिण्डे, अनि यो ब्रह्माण्ड जसरी निर्माण भएको छ त हाम्रो चाहिँ शरीर पनि त्यसरी नै निर्माण भएको चाहिँ छ। अनि हाम्रो चाहिँ शरीर जसरी निर्माण भएको छ, हामीभित्र भएको कोष मसिनो त्यो हामीले आँखाले देख्न नसकिने त्यो सेल, त्यो पनि त्यसरी नै निर्माण भएको छ। त सट्ट चाहिँ यसलाई भौतिक रूपमा यसलाई हेर्दाखेरि पञ्चतत्त्वबाट बनेको चाहिँ छ भनेर हामी केलाउन सकिन्छ। पञ्चतत्त्व भनेको पृथ्वी, के अरे पञ्चतत्त्व भनेको अब हामी यहाँ यो पाँचवटा औँलालाई हामी लिन सकिन्छ है। यो पाँचवटा औँलालाई लिँदाखेरि हामी के के यो पञ्चतत्त्व के के भन्नुहोस् त? अग्नि, वायु, आकाश, पृथ्वी, जल, यही पाँचवटा तत्त्वहरूले हाम्रो चाहिँ यो भौतिक रूपमा बनेको छ। तर पनि त्यो भौतिक रूपमा चाहिँ त्यो अग्नि भन्नुहोस् या चाहिँ त्यो वायु भन्नुहोस् अथवा आकाश भन्नुहोस् या पृथ्वी भन्नुहोस् या जल तत्त्व भन्नुहोस्, यो तत्त्वहरू स्वयं चाहिँ केले बनेको छ? फेरि यसलाई केलाउँदै गयो भनेदेखि त्यो स्वयं यी तत्त्वहरू चाहिँ समेत पनि त्यो सबै ऊर्जाले बनेको छ। त्यसकारण अब हामीले हाम्रो चाहिँ शरीर बनेको त्यो ऊर्जालाई अब हामीले कसरी थाहा पाउने त, अब कसरी चिन्ने त अब त्यो ऊर्जालाई? त्यसकारण मैले आज थोरै है, मैले एउटा यसलाई अब अलिकति धृष्टता नै भनौँ, मैले त्यति धेरै अनुभव त होइन, थोरै मैले आफ्नो आफ्नो एउटा चाहिँ अनुभवबाट, आफ्नो प्रयोगबाट हजुरहरूलाई मैले अलिकति ऊर्जाको बारेमा अलिकति थोरै परिचय गराउन लागिरहेको छु। र जुन ऊर्जाले हामीलाई चलाइरहेको चाहिँ छ, जुन ऊर्जाले हामीलाई बचाइरहेको चाहिँ छ है, र त्यो ऊर्जा चाहिँ सक्रिय हुन्जेलसम्म हाम्रो अस्तित्व पनि रहन्छ यो ब्रह्माण्डमा। र जुन दिन अब हाम्रो चाहिँ अब यो ऊर्जा चाहिँ अब निष्क्रिय हुन्छ, यो सकिन्छ, त्यसपछि हाम्रो चाहिँ शरीर पनि चाहिँ समाप्त हुन्छ। जसरी एउटा मोबाइलमा एउटा चाहिँ ब्याट्री हुन्जेलसम्म त्यो चल्ने हो, ब्याट्री सकिएपछि त्यो हुन्छ आफै बन्द हुन्छ। कम्प्युटरमा पनि एउटा ब्याट्री हुन्छ, त्यो ब्याट्रीले थाहा हुन्जेल त्यो चल्ने हो, त्यो आफै बन्द हुन्छ, हो कि होइन? यो त्यसो हुँदाखेरि स्वयं हाम्रो चाहिँ शरीर पनि त्यही ब्याट्री, त्यही ऊर्जा रूपी ब्याट्रीबाट चलेको छ। त्यस कारण त्यो ऊर्जालाई अब हामी अलिकति चाहिँ महसुस गऱ्यौँ, अलिकति चिन्यौँ भनेदेखि अनि त्यतिखेर हामी चाहिँ आफ्नो डाक्टर हामी आफै बन्न सक्छौँ। किनभनेदेखि नि हामी आफ्नो डाक्टर हामी कसरी आफै बन्न सक्छौँ भने नि, हाम्रो आफ्नो शरीरभित्रको विभिन्न जुन प्रणालीहरू जुन छ, विभिन्न प्रक्रियाहरू जुन छ नि त, यहाँ प्रोसेसहरू छ नि यहाँभित्र हाम्रो चाहिँ शरीरमा, त्यो अटोमेटिक आफै चल्छ है। हेर्नुहोस् त्यो अब अचम्म यो, या परमात्माले भन्नुहोस् या प्रकृतिले भन्नुहोस् या ब्रह्माण्डले भन्नुहोस्, हामीलाई कस्तो शरीर दिएर पठाएको छ हेर्नुहोस् त। अब हाम्रो आफै भित्र चाहिँ त्यो स्वचालित हुने एउटा प्रक्रियाहरू जुन छन्, जसरी एउटा चाहिँ कम्प्युटर चाहिँ एउटा जुन सफ्टवेयर र हार्डवेयरको कुरा आउँछ नि, त्यस्तै गरेर हाम्रो चाहिँ यी देखिएका जति पनि यी भौतिक रूपमा देखिने यी सबै हार्डवेयरहरू हुन्। आँखाले देख्न नसकिने जति पनि प्रोसेसहरू छन् ती सबै चाहिँ सफ्टवेयरहरू हुन्। जस्तो त्यो इन्डोक्राइन सिस्टम भन्नुहोस् या सर्कुलेटरी सिस्टम भन्नुहोस् या स्केलेटन सिस्टम भन्नुहोस् होइन, यस्ता खालका थुप्रै चाहिँ अब त्यसकारण यी सिस्टमहरूमा अलिकति गडबडी भयो भनेदेखि के हुन्छ, हामीलाई चाहिँ विभिन्न खालका शारीरिक समस्याहरू, दुखाइहरू अथवा मानसिक समस्याहरू आउन सक्छन्। अनि त्यसलाई हामीले बाहिरबाट चाहिँ अब हामीले हिलिङ गर्ने खालका हामी अस्पतालहरू पाउँछौँ, डाक्टरहरू पाउँछौँ, उहाँहरूबाट केही हामीलाई चाहिँ अब त्यो खालको एउटा चाहिँ राहत हुन्छ। तर वास्तवमा त्यो हिलिङ बाहिरबाट हुने हिलिङले मात्रै हाम्रो उपचार भएको हुँदैन। हामी आफ्नै चाहिँ शरीरभित्र चाहिँ त्यो हिलिङ गर्ने त्यो प्रोसेस छ, जसलाई अहिले विज्ञानले चाहिँ क्वान्टम हिलिङ भनेर पनि यसलाई चाहिँ अब स्थापित गरेको छ, मान्यता दिएको छ। त्यसकारण यही ऊर्जा हो, त्यही ऊर्जाले नै हो हामीलाई चाहिँ हिलिङ गर्ने पनि। जस्तै हामीलाई कहीँ एउटा घाउ लाग्यो, कहीँ खटरा केही आयो भनेदेखि त्यहाँ कुनै औषधि नलगाए पनि निको हुन्छ। याद गर्नुहोस् त, होला ढिलो निको होला, तर पनि त्यो आफै निको हुन्छ। कसरी निको हुन्छ त? पहिला खाटा बस्छ। खाटा बस्नु भनेको के त भन्दा त्यो त्यहाँको सेल मर्नु हो। त्यो सेल कसरी मर्यो भन्दाखेरि त यसमा चाहिँ त्यो समस्या भएको ठाउँमा चाहिँ हाम्रो व्हाइट ब्लडहरू चाहिँ त्यहाँ आएर चाहिँ उनीहरूले मोर्चाबन्दी गरेर चाहिँ त्यसलाई चाहिँ निको पारेर पाकेर त्यस्तो पारेर थिचिपिची बनाएर त्यहाँको त्यो ब्याक्टेरियाहरूलाई चाहिँ नि नाश गरेर अनि त्यसपछि त्यो चाहिँ खाटा बस्छ त्यहाँ चाहिँ। अनि त्यो खाटा पछि उक्किएर गएर फेरि पछि आफ्नो चाहिँ छाला आफै निको हुन्छ। हो, यस्तै तरिकाले हामीलाई लाग्ने चाहिँ रोगहरू है, रोग लाग्नुको कारण पनि त्यही ऊर्जाको कारण हो।
र रोगलाई निको पार्ने पनि त्यही ऊर्जा नै हो। र यसको लागि चाहिँ अब हामी आफूले आफ्नो चाहिँ शरीरलाई कति माया गर्छौँ, हामीले कति हिफाजत गर्छौँ, कति वास्ता गर्छौँ। अलि हामी बढी लापरवाही गर्छौँ हाम्रो खानपानदेखि लिएर हाम्रो बसाइ उठाइमा, हाम्रो जीवन व्यवहारमा, जीवन पद्धति, त्यही खालको अनि जीवनशैलीहरू जुन ढङ्गले एउटा अप्राकृतिक रूपमा हामी बाँच्न खोजिरहेका हुन्छ नि, त्यसले गर्दा हामीलाई त्यो समस्या हुन्छ। यदि हामी प्राकृतिक रूपमा हामी आफूलाई चाहिँ सधैँ सधैँ चाहिँ अलिकति बचाइराख्ने हो भने नि हाम्रो चाहिँ जीवनशैली, जीवन पद्धति, हाम्रो चाहिँ खानपान, हाम्रो चाहिँ सबै व्यवहारहरू चाहिँ अलिक प्राकृतिक रूपमा चाहिँ हुने हो भनेदेखि हामीलाई यस्ता खालको समस्याहरू आउँदैनन्। त्यसो हुँदाखेरि यो ऊर्जा हो, सबै यो खेल भनेको यो ऊर्जै हो। हो, जस्तो गाउँघरमा अहिले पनि चाहिँ अब धामी झाँक्री लगाउने चाहिँ चलन छ, अथवा बोक्सी लाग्यो अथवा के लाग्यो के लाग्यो भन्ने होइन, अथवा भूत केही लाग्यो यस्तो भन्ने मनसाउने के के चलन छ नि, त्यो सबै त्यो ऊर्जाको खेल हो। त्यो जब हाम्रो भित्र मन त्यो ऊर्जामा अलिकति असन्तुलन आयो, त्यसपछि विभिन्न खालका समस्याहरू उत्पन्न हुन्छ। अनि त्यसलाई गाउँघरमा चाहिँ अनि हिलिङ गर्ने खालको एउटा चाहिँ हाम्रो चाहिँ पुरानो एउटा प्राकृतिक पद्धतिहरू चाहिँ छन्। त्यसलाई कति हामीले अन्धविश्वास भनेर भनेछौँ, तर त्यसमा कतिपय विज्ञान छ। जस्तै यसरी यस्तो गरेर यसो गर्दाखेरि यो त्यो औरा मेडिटेसन गर्ने चाहिँ त्यो एउटा पद्धति हो। त्यो अनुसार यसका थुप्रै विधिहरू छन्। म त्यतातिर अहिले चाहिँ गइरहन्न र आज खालि सामान्य रूपमा मैले एउटा त्यस्तो ऊर्जा त्यसो भए त्यो के हो त, त्यसलाई कसरी चिन्ने त, खालि त्यो एउटा मात्रै त्यसको मात्रै अलिकति म थोरै त्यो छोटो अभ्यास गरेर अनि यहाँहरूसँग थोरै फेरि म अनि ध्यानमा गएर पनि म त्यही ऊर्जाकै ध्यान गर्न चाहिँ म चाहिँ छु। सबभन्दा पहिला अब हामीले यसो के गरौँ भनेदेखि अब आज हामी पुतली आसनहरू पनि केही नगरौँ, ऊर्जाकै बारेमा अलिकति गरौँ ल, अब धेरै गर्दैन। र सबभन्दा पहिला हामी के गरौँ, यो हातलाई पुरै चाहिँ यसरी पहिला यसरी रगड्ने है, पहिला रगड्ने, यसमा रगड्दा खालि तात्यो है, तात्यो नि होइन। अब यसलाई यसरी हल्लाउने, अब यसलाई हल्लाउने यसरी 1 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50। यसलाई हामी समय हुँदा 100 पनि गर्न सकिन्छ ल। 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 89 70 73 74 75 76 17 18 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100। कस्तो भयो भने त हातमा एक खालको झन्झन अलि आइसक्यो नि है। अब यसलाई अलिकति रगडौँ त, यसरी यसरी रगडौँ, पुरै रगड्ने। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 49 40 41 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 61 62 64 65 66 67 68 69 70 71 72 73 74 75 76 74 18 79 80 81 84 85 86 87 89 90 91 94 95 96 97 98 99 100 100। ल अब कस्तो भयो हातमा है। अब एकचोटि यो औँलाहरूलाई अलिकति थोरै मालिस गरौँ ल। यो औँलाको आँखला आँखालाई यसरी त यसरी यसरी है, औँलालाई आँखला आँखला यसलाई यसको यहाँको हाम्रो यहाँको मसिनो आँखाले देख्न नसक्ने नसाहरू हुन्छ कि, त्यसलाई हामी चाहिँ यहाँ सक्रिय बनाउँदैछौँ कि। अनि त्यसमा चाहिँ अलिकति हामीलाई यो थोरै यसको चाहिँ अब ऊर्जाको अलिकति यहाँ अनुभूति हुन्छ कि सबै, किनभने यहाँ कस्तो कस्तो ऊर्जाहरू छ हेर्नुहोस् है। अब यसरी अलिअलि यसरी पनि गर्ने, यसरी ल पुरै यहाँको नसाहरूलाई अलिकति सक्रिय बनाउने। यो अहिले हामीले औँलाको उपचार गरेको छैनौँ है, हेर्नु यो खालि खालि यहाँ हामी यसको यहाँ ऊर्जालाई अलिकति हामी निकाल्न खोजिराखेका छौँ है। अब यसपछि पुरै अलि यसरी हातलाई फेरि रगट्ने छ ल। 1 2 3 4 5 6 7 8 9 10 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 61 62 63 64 65 66 67 88 89 70 11 12 13 14 15 16 17 18 79 80 82 84 85 86 87 88 89 92 93 94 95 96 97 98 100। कस्तो भयो? अब आँखा बन्द गरौँ। अब यो दुईवटा यो औँलालाई बिस्तारै हाकिने मुद्रा भन्छ ल। अब एकचोटि टपक्कै धेरै नजोड्ने ल, बिस्तारै मात्रै गर्ने र थपक्क यहाँ नाभिन्द्र राख्नु त। अब त्यो औँलाको टुप्पामा याद गर्ने।
केही महसुस भयो? त्यहाँ नाडीको केही ब्लक ब्लक गरेको त्यस्तो केही आँखा याद गर्नु त, त्यस्तो भयो कि भएन? भएन, भएन भने फेरि रगड्नु पर्ला, भयो कि भएन? यस्तो ब्लक ब्लक अलिअलि अलिअलि केही नाडीको ब्लक ब्लक गरेको याद भयो कि भएन? भयो कि भएन? भयो, भयो भएन? अब फेरि ल त एकचोटि। अब त्यसो गर्दा भने फेरि 1 2 3 4 5 6 7 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 39 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 56 57 58 59 60 61 62 63 64 65 66 67 80 72 73 74 75 76 77 18 79 80 81 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 49 100। अहिले कस्तो भयो हत्केलामा केही भएको? अब बिस्तारै हत्केला यसको फटाउनु त, बिस्तारै फटाउने, बिस्तारै जोड्ने, जोड्ने, जोड ट्याप नलाउने, जोड्नु खोज्ने। ल यसो कस्तो भयो? केही भयो त्यो बिचमा? बिचमा केही छ? बिचमा केही छ कि छैन त? याद भयो? याद भयो? बिचमा केही छ? ल याद भयो कि भएन विचार त? ल हो, ऊर्जा भनेको यही हो, यही ऊर्जा हो हामीलाई पुरै यो चाहिँ जीवित बनाइरहने, हाम्रो चाहिँ जीवित बनाउने हाम्रो चाहिँ शक्ति यही हो है, जसलाई हामी आँखाले देख्न सक्दैनौँ, केवल महसुस मात्रै गर्न सक्छौँ। अब यो ऊर्जालाई अब हामीले आफ्नो प्रयत्न गरेर कहीँ कुनै दुखाइ छ, हिलाइ छ, जस्तो अब हाम्रो चाहिँ यहाँ घोडामा दुखाइ छ भने हेर्नुहोस् है, अब यो घोडामा दुखाइ छ मानौँ न, कसैको अब तुरन्त एकदमै दुखेको छ भनेदेखि यसो यसो गरेर यसरी मजाले यसरी यसरी चाहिँ यो सेक्नुहोस् त, तुरुन्तको तुरुन्तै यो हिल हुन्छ। हेर्नुहोस्, या कुनै एन्टिबायोटिक अथवा कुनै त्यस्तो खाले एनाल्जेसिक त्यो अब हुन्छ नि के के भन्ने त्यो औषधिहरू, त्यो दुखेको खाने तुरुन्तै के सिटामलहरू अथवा के के के, म त्यो धेरै औषधिको नामहरू थाहा छैन मलाई, म किन त्यति औषधि प्रयोग गर्दिनँ। अनि अब त्यो खाएर जुन चाहिँ हाम्रो चाहिँ दुखाइ कम हुन्छ नि त, हो त्यो औषधिले जस्तै काम गर्छ नि त। यसरी याद गर्नु ल, यसरी थोरै एक दुई दिन हामी बानी नपरेको अर्को औषधि खाने बानी परेकोले गर्दा त्यो नहोला, तर पनि यस्तो हुन्छ यसरी। अब त्यस्तै अब फेरि त्यसरी नै रगड्ने, त्यसरी नै पुरा रगड्ने, यहाँ अब होइन ऊर्जाको चाहिँ त्यो अनुभूति हुन्छ। अनि त्यस्तै अब अर्कोतिर पनि यसरी गर्न सकिन्छ। ल यसले चाहिँ अब हामी यो ऊर्जाले चाहिँ हामी आफैले हेरौँ न, आफूले आफै आफ्नो डाक्टर बन्न सकिन्छ। यो ऊर्जालाई अलिकति हामीले चाहिँ त्यसरी चाहिँ प्रयोग गऱ्यौँ भनेदेखि, जस्तो अन्त पनि कहीँ दुखेको छ, जस्तो भनौँ न कहिलेकाहीँ अब कान दुख्छ होइन, कहिलेकाहीँ अब अनि कुनै शरीरको कुनै भागहरू दुखेको छ भनेदेखि यसरी चाहिँ यो मालिस, यो आफैले हातलाई यसरी मालिस गर्ने, यसरी रगड्ने, अनि त्यहाँ पुरै ऊर्जा निस्किन्छ। अनि त्यो तातो लागेर यसरी गरेर अथवा यसरी कहीँ होइन पुरै यसो गरेर चाहिँ आफूलाई आनन्द हुने। यो एउटा मैले छोटो एउटा मैले हजुरहरूलाई एउटा चाहिँ टिप्सको रूपमा चाहिँ गरेँ, यहाँहरूले आफै अनुभव गर्नुहोला। र यही प्रोसेसबाट चाहिँ हाम्रो चाहिँ भित्रको जुन चाहिँ अब अहिले हामी जुन चाहिँ ध्यान गर्छौँ नि, अथवा हामी चाहिँ योगासन गर्छौँ, प्राणायाम गर्छौँ नि, यो भनेको त्यही हाम्रो चाहिँ शरीरको ऊर्जाहरूलाई चाहिँ सक्रिय बनाउनुको निम्ति हो कि। त्यो ऊर्जा चाहिँ अब त्यत्तिकै नचलाइकन अब हामीले यसो गरेको थाहा हुन्थ्यो त, यसो चलाएपछि हामीलाई थाहा भयो नि त। हो त्यस कारण यो सब ऊर्जालाई एकदम चलायमान, यसलाई चाहिँ ऊर्जालाई सक्रिय बनाउनको निम्ति हामी योगासन गर्छौँ, प्राणायाम गर्छौँ। अनि त्यसमाथि ध्यान, ध्यान भनेको चाहिँ अझै त्योभन्दा महत्त्वपूर्ण कुरा के हो भने, जब हामी चाहिँ ध्यानमा जान्छौँ र आफ्नो शरीरलाई मनलाई जब स्थिर र शान्त बनाएर हामी बस्छौँ नि, त्यो बसेको बेलामा हाम्रो चाहिँ नाडीहरू चाहिँ एकदम सन्तुलित हुन्छ, सक्रिय हुन्छ। हाम्रो चाहिँ यता चन्द्र नाडी र सूर्य नाडी भनेर हामीले नाडी शोधनमा कुरा गरेका छौँ। हजुरहरूले मेरो चाहिँ भिडियो छ त्यहाँ खोजेर हेर्नु पनि होला, अरू अन्त पनि पाइन्छ। त्यो चन्द्र नाडी र सूर्य नाडी चाहिँ अब हाम्रो चाहिँ सन्तुलित भएर बिचको जुन मुख्य नाडी सुषुम्ना नाडी चाहिँ एकदम शान्त हुन्छ। र अनि यो नाडी चाहिँ अब हाम्रो के हुन्छ भनेदेखि ब्रह्माण्डसँग चाहिँ अब हाम्रो कनेक्ट भएको हुन्छ। अनि त्यो ब्रह्माण्डको चाहिँ त्यो ऊर्जा चाहिँ अब हामी ध्यानको बेलामा चाहिँ हामी प्राप्त गर्छौँ। र यदि हजुरहरूले ध्यान गर्नु भएको चाहिँ छ भनेदेखि ध्यान गरिसकेपछिको तपाईँको आफ्नो चाहिँ शरीर, आफ्नो मन, आफ्नो भावना, आफ्नो विचार र त्यसपछि आफ्नो चाहिँ चेतना अलिकति ख्याल गर्नुभयो भनेदेखि फरक पर्छ। किनभने त्यसै पनि मन हलुङ्गो हुन्छ, शान्त हुन्छ, कुनै चिन्ता तनाव चाहिँ सबै केही पनि हुँदैन होइन, एक खालको आनन्द महसुस हुन्छ। त्यो भनेको नै ऊर्जा हामीले चाहिँ प्राप्त गऱ्यौँ र हाम्रो कतिपय चाहिँ नकारात्मक चाहिँ ऊर्जाहरूलाई हामीले चाहिँ बाहिर चाहिँ हटायौँ। त्यो प्रोसेस हुन्छ कि यो ध्यानबाट। हुन त कतिपय अब मित्रहरूलाई अब ध्यान गर्नु चाहिँ अब अल्छी लाग्न सक्छ, यो ध्यान त यो बुढाबुढीले पो गर्ने हो भन्ने हुनसक्छ, तर त्यस्तो होइन। ध्यान भनेको हामीले आमाको गर्भमा हुँदादेखि नै हामीले चाहिँ ध्यान बस्दै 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 आएको हो। र जति जतिखेर हामी अलि बढ्दै गयौँ, अलि बढ्दै गयौँ, व्यवहारमा चाहिँ जाँदै गयौँ, अलि बढी चाहिँ सांसारिक हुँदै गयौँ, अनि संसारको माया मोह विभिन्न खालको काम क्रोध लोभ मोह आदि इत्यादिमा जब हामी फस्दै गयौँ नि, तब मात्रै हाम्रो ध्यान भङ्ग भएको हो। नत्र भने ध्यान हाम्रो आफ्नो चाहिँ ध्यानबाटै हाम्रो चाहिँ शरीरको निर्माण भएको चाहिँ छ, ध्यानबाटै हाम्रो चाहिँ जीवनको चाहिँ सुरुवात भएको चाहिँ छ। र ध्यानबाटै हामी नजानिदो तरिकाले हामी ध्यान त जतिखेर पनि गरिरहेको हुन्छौँ, तर अलिकति के भनेदेखि त्यसमा हाम्रो होस पुगेको हुँदैन। जस्तो हामी निदाउँछौँ त्यो पनि एक खालको ध्यान नै हो, तर त्यो बेहोसीको ध्यान हो। त्यस्तै अरू कुनै पनि बेलामा हामी भनिहाल्छौँ नि, अलिक ध्यान दिएर पढ, अलिक ध्यान दिएर काम गर, अलिक ध्यान दिएर पकाऊ अथवा ध्यान दिएर यसो गर भन्ने त हामी त्यो जिब्रोमै छ नि त। त्यस कारण ध्यान भनेको हाम्रो चाहिँ जीवनको यो अभिन्न एउटा अङ्गको रूपमा, त्यो एउटा हाम्रो चाहिँ दैनिक एउटा जीवनको रूपमा नै त्यो अब जीवित छ। हेर्नुहोस्, त्यो हामीसँगै सधैँ हुन्छ हामीसँग त्यो ध्यान, तर हामी त्यसलाई वास्ता नगरेको मात्रै हो। त्यस कारण अब हाम्रो त्यो ऊर्जालाई हेर्नुहोस् है, अब मैले किनभने यो ध्यानबाट चाहिँ हामी त्यो ऊर्जा, यो ब्रह्माण्डीय ऊर्जा चाहिँ हामी एकदमै प्राप्त गर्न सक्छौँ। र त्योभन्दा अझ बढ्ता चाहिँ ब्रह्म मुहुर्त बिहान चाहिँ 3 3:30 बजेदेखि चाहिँ 5-6 बजेको बिचमा चाहिँ अझ बढ्ता चाहिँ याद गर्नुहोला। त्यतिखेर चाहिँ यो ब्रह्माण्डमा एकदमै पुरै चाहिँ ऊर्जा एकदमै चाहिँ नि पुरै पुरै ऊर्जा चाहिँ एकदम चम्किराखेको हुन्छ, ऊर्जा फैलिराखेको हुन्छ। याद गर्नु भएको छ कि छैन? बिहान एकचोटि तपाईँहरू सुतेर उठ्नेको बेलामा हप हप पसिना आए जस्तो, गर्मी भए जस्तो, त्यो सबै त्यो ऊर्जाको कारण हो क्या त्यो। अनि जब फेरि दिन ढल्किँदै जान्छ अनि यहाँ चाहिँ विभिन्न खालको पोल्युसनहरू चाहिँ होइन, धुवाँ धुलो आदि इत्यादिको चाहिँ त्यो अब आक्रमणले गर्दाखेरि अनि फेरि सङ्क्रमणले गर्दाखेरि अब फेरि त्यो ऊर्जा चाहिँ एकदम क्षय हुँदै जान्छ। अनि जब फेरि चाहिँ रात पर्छ अनि त्यसपछि हामी चाहिँ शान्त हुन्छ वातावरण हुँदै हुँदै गएर अनि बिहानको पखमा चाहिँ त्यो एकदम ऊर्जा चाहिँ अझ बढी चाहिँ ब्रह्माण्डमा चाहिँ पुरा फैलिरहेको हुन्छ र त्यही ऊर्जा चाहिँ हाम्रो चाहिँ शरीरमा पनि त्यसको प्रभाव पर्ने हो। त्यस कारण मैले ऊर्जाको बारेमा यति कुरा बताएँ। अब हामी यही ऊर्जाकै छोटो अब ध्यान गर्छौँ है, 15 मिनट। अरू त्यसो आज धेरै केही गर्दैनौँ। र त्यो ध्यानमा पनि अब हामी बस्दाखेरि पुरा आफ्नो चाहिँ शरीरलाई चाहिँ एकदम स्थिर र शान्त बनाउने, अरू केही गर्नु पर्दैन। ध्यान गर्नु भनेको केही नगर्नु। त्यसपछि सुरुमा हामीले चाहिँ जतिखेर पनि हामीले ध्यान गर्दाखेरि सुरुमा कति मिनट छ, अब जस्तो 15 मिनटको ध्यान गरिन्छ भने 5 मिनट चाहिँ पहिला श्वासमा ध्यान दिने, के केही गर्नु पर्दैन। श्वासलाई हेर्ने, श्वासलाई पढ्ने। त्यो श्वासले नै जो हामी चलाइरहेको छ नि त, त्यो श्वास नै फेरि हाम्रो ऊर्जा पनि त्यो श्वास नै हो नि त्यहाँ। खालि हामी त्यसलाई बुझ्न नसक्दाखेरि मात्रै हो। जति पनि हामीले चाहिँ हाम्रो जीवनलाई चाहिने जुन ऊर्जा प्राप्त गरेका हुन्छ नि, त्यो श्वासबाट चाहिँ हामीले प्राप्त गरेका हुन्छ। मुख्य चाहिँ त्यो प्राणवायु, अक्सिजन होइन। त्यसपछि अरू अरू विभिन्न खालका ऊर्जाहरू भनेको त हामीले अब खानाबाट पनि प्राप्त गरेका हुन्छन्, अरू यो अब विभिन्न प्रकृतिहरूबाट पनि हामीले प्राप्त गरेका हुन्छौँ। त्यो आफ्नो ठाउँमा, त्यसको बारेमा फेरि पछि छुट्टै यसलाई व्याख्या गरौँला। तर आज हामी चाहिँ ऊर्जाकै अब हामी ध्यान गर्छौँ। के भनेदेखि 5 मिनट पुरै श्वास कसरी आउँछ कसरी जान्छ त्यो थाहा पाउने, केही नगर्ने, तर आफूले त्यो श्वासलाई लामो पनि नबनाउने, छोटो पनि नबनाउने। श्वास जसरी आउँछ, दाहिनेबाट आउँछ, देब्रेबाट आउँछ, दाहिनेबाट आउँछ, अथवा कता कता दाहिने दुवैतिरैबाट आउन सक्छ, जसरी आउँछ त्यसलाई हेर्ने, त्यसलाई अध्ययन गर्ने। ध्यान भनेको केही नगर्ने तर हेर्ने। हेर्ने चाहिँ कस्तो त, देख्ने, खालि एउटा ऊ मात्रै होइन, साक्षीले हेरे जस्तो हेर्ने। साक्षी पनि हाम्रो अदालतको साक्षी जस्तो होइन। अदालतको साक्षी त के हुन्छ, पक्षको पनि हुन्छ विपक्षको पनि, त्यस्तो होइन, पक्षको पनि होइन विपक्षको पनि, एकदम न्युट्रल, बिचमा बसेर हेर्ने एकदम पुरै। जस्तो हाम्रो चाहिँ नि अब खेलकुद मैदानहरूमा अथवा कुनै खेलहरूमा त्यहाँ दुई खालका चाहिँ दर्शकहरू हुन्छन्। एउटा दर्शक चाहिँ के हुन्छ, एकापट्टि लाग्छ होइन, उसले चाहिँ जित्यो भने ऊ हौसिन्छ, हार्यो भने खिच्रिक पर्छ होइन, अथवा त्यो परिस्थिति त्यहाँको चाहिँ घटनाले चाहिँ उसलाई प्रभाव पार्ने खालको एउटा दर्शक हुन्छ। तर अर्को एउटा दर्शक हुन्छ, ऊ चुपचाप हेरी मात्रै रहने खालको पनि दर्शक हुन्छ नि त। ऊ परबाट माथिबाट हेर्छ मात्रै, ऊ केही गर्दैन उसले, कसले के गर्यो कसले के गर्यो, कसले जित्यो कसले हार्यो, अथवा कसले चाहिँ त्यहाँनिर अब केही अब कमजोरी गर्यो, अथवा कसको फल्ट भयो कसको के भयो, ऊ के उसलाई कुनै वास्ता चाहिँ छैन, ऊ खालि ठिङ्ग बसेर एकदम यसरी हेरी मात्रै रहन्छ, पुरो हेर्छ मात्रै हो। यस्तो खालको चाहिँ दर्शक हेरे जस्तो गरेर हामीले आफ्नो चाहिँ शरीरको क्रियाहरूलाई हेर्ने। अनि भित्र हेर्नेलाई चाहिँ हामी द्रष्टा भन्छौँ यो ध्यानको भाषामा। हामी द्रष्टा भएर चाहिँ हामी हेर्ने, पुरै हेर्ने, आफ्नो चाहिँ शरीरभित्रको चाहिँ हेर्ने। अनि त्यो द्रष्टा पनि अब दुई खालको हुन्छ फेरि त्यहाँ। त्यो द्रष्टा पनि के हुन्छ भनेदेखि त्यहाँभित्र चाहिँ हाम्रो चाहिँ शरीरको भित्र प्रक्रिया हेर्दा आहा अब चाहिँ अब भनौँ न श्वास बाहिर जाँदाखेरि आनन्द आयो भनेदेखि त्यो आनन्दमै त्यहीँ डुब्ने, ऊ यता फेरि गएको वास्ता नगर्ने, होइन भित्र गएको वास्ता नगर्ने, अथवा भित्र जाँदाखेरि आनन्द भयो भनेदेखि भित्र मात्रै गर्ने, बाहिरको वास्ता नगर्ने, यो भयो भने एक खालको द्रष्टा हो। तर त्यसरी कुनै पनि त्यस्तो राग द्वेष अथवा कुनै त्यो खालको आनन्द या कुनै विस्मादमा अथवा कुनै दुखाइमा या आनन्दमा आफू चाहिँ संलग्न नहुने, त्यसमा आफू सरिक नहुने, त्यसमा आफू नडुब्ने, त्यो भावमा आफू नगइकन ऊ चाहिँ चाहे त्यहाँ दुःख होस् या चाहिँ आनन्द होस्, जब पनि चुपचाप हेर्ने, त्यस्तो हेराइलाई चाहिँ हामी साक्षी भन्छौँ। त्यस कारण त्यो साक्षी भावले चाहिँ अब हामी आफ्नो शरीरलाई आज हामी हेरौँ 15 मिनट है, 5 मिनट के हेरौँ, 5 मिनट पहिला चाहिँ श्वास कसरी आउँछ कसरी जान्छ त्यसमा याद गरौँ। अनि बाँकी रहेको 10 मिनट चाहिँ पुरै आफ्नो चाहिँ शरीरको चाहिँ सबै याद गर्ने। तल पाउदेखि बिस्तारै बिस्तारै सबै अङ्ग अङ्ग नसा नसा सबै कोष कोष याद गर्दै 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 माथि शिरसम्म पुग्ने। अनि फेरि अनि शिरदेखि पुरै सबै अनुहारको सबै अङ्गहरूको पनि याद गर्ने। अनि हेर्दै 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 कुमसुम सबै हेर्दै हेर्दै चाहिँ तलसम्म पुग्ने र अनि सिँगै शरीरलाई चाहिँ एउटा ठुलो एउटा चाहिँ के भन्ने एउटा सिन, एउटा पर्दामा टक्क आफूलाई चाहिँ हेर्ने कस्तो छ मेरो शरीर त त्यो भनेको। अनि त्यतिखेरै अब हामी ऊर्जाको पनि हामीलाई अनुभूति हुँदै हुँदै जान्छ र अनि वास्तवमा अनि हामीलाई ध्यानको पनि अलिकति महत्त्व बढ्दै जान्छ। यो खालको ढङ्गले हामीले आफूलाई अलिकति ध्यानमा हामीलाई लगाउन चाहिँ सक्यौँ भने हामीलाई चाहिँ चाहिने जुन ऊर्जा हो त्यो जीवन ऊर्जा हामी त्यो चाहिँ पर्याप्त मात्रामा हामी चाहिँ ग्रहण गर्न सक्छौँ र हामीलाई लाग्ने विभिन्न खालका दीर्घ रोगहरू अथवा विभिन्न खालका चाहिँ सङ्क्रमणहरू, सरुवा रोगहरू, त्यो सबैबाट चाहिँ हामी बच्न सकिन्छ। र त्यो बचाउनको निम्ति हाम्रो त्यो ऊर्जा हामीलाई चाहिँ जुन प्रचुर मात्रामा हाम्रो चाहिँ ऊर्जा चाहिँ अब शरीरमा भएपछि त्यो रोग क्षमता चाहिँ शक्ति हाम्रो बढ्छ र बढिसकेपछि हामी चाहिँ निरोगी हुन्छौँ र यसरी हामी आफूले हाम्रो डाक्टर हामी आफै बन्न सकिन्छ भन्ने एउटा दृढ एउटा सङ्कल्प, दृढ विश्वासका चाहिँ साथ हामी अब त्यो एउटा अभ्यासमा लागौँ। मैले यति कुरा यहाँहरूसँग भने। अब म ध्यानको निम्ति हजुरहरू अब यदि मसँग बस्दै हुनुहुन्छ भने अब ध्यानमा जाउँ है। सजिलो गरेर आफ्नो आसनलाई मिलाउनुहोस्, जसरी सजिलो लाग्छ त्यसरी बस्नु, तर एकदम स्थिर है, स्थिर र शान्त बस्ने, आँखा बन्द गर्ने होइन। हातलाई यसरी ज्ञान मुद्रामा राखेर चाहिँ घुँडामाथि राखे पनि हुन्छ, होइन यसरी यो क्रस गरेर यसरी राखे पनि हुन्छ, अथवा हत्केलामाथि हत्केला होइन। भगवान् गौतम बुद्धले चाहिँ विभिन्न हिसाबले राख्नुभएको याद गर्नुभएको छ नि होइन। त्यसरी जसो गरे पनि हुन्छ। पुरै आफूले यस्तै अभ्यास गरेर नै भगवान् गौतम बुद्ध चाहिँ बुद्ध बन्नुभएको हो। हेर्नुहोस् है, याद गर्नु होला। अब हामी पनि आफूभित्रको त्यो बुद्धत्वलाई हामी चाहिँ चिनौँ र त्यो बुद्धत्व चिन्ने भने त्यही ऊर्जा नै हो। त्यो त्यही भित्रको हाम्रो जुन ऊर्जाको जुन खेल हो नि त, त्यही ऊर्जालाई हामी जब चिन्न सक्यौँ भनेदेखि त्यही नै हाम्रो चाहिँ अब बुद्ध हो। जुन त्यही ऊर्जाले चाहिँ अब हामीलाई होइन पुरै चलाइरहेको चाहिँ छ। त्यो चलाउँदाखेरि त्यो ऊर्जालाई हेर्ने जुन हाम्रो चाहिँ चेतना हो नि त, त्यो जसलाई हामी आत्मा भन्दाखेरि कति सजिलो हुन्छ कि सजिलो हुँदैन, आत्मा हो नि त। हो, त्यही आत्मालाई चिन्नु नै बुद्ध चिन्नु हो, बुद्ध हुनु हो। जब हामी आत्मालाई आफूभित्र चिन्छौँ अनि त्यो नै हामी बुद्धत्व प्राप्त गर्नु हो। त्यस कारण यो अभ्यासमा हामी लागौँ ल। आज 15 मिनट मात्रै गरौँ, यसलाई हामी त अब समयअनुसार घन्टा 2 घन्टा जति पनि गर्न सकिन्छ होइन। यसका विभिन्न विधिहरू चाहिँ छन् है। र म अब यसको एउटा सङ्गीत लगाउँछु ल पहिला।
जसले मेरो भिडियो हेरेर म सँगसँगै यो अभ्यास गर्नुभयो, पक्कै पनि हजुरलाई केही न केही महसुस भएको हुनसक्छ। र यो महसुस भनेको चाहिँ हाम्रो आत्मज्ञान हो कि यो जुन त्यो हजुरले महसुस गर्नुहुन्छ नि, त्यो चाहिँ किताबमा पढेर अथवा गुरुहरूले भनेर बुझेको भन्दा त्यो छुट्टै ज्ञान हुन्छ, त्यो चाहिँ सत्य ज्ञान हुन्छ, त्यो चाहिँ सधैँ सत्य हुन्छ क्या। आफूलाई चाहिँ त्यो लागेको जतिखेर जुन लागेको त्यो सत् ज्ञान हो त्यो। त्यसकारण यो अनुभवलाई हामीले चाहिँ सम्हाल्दै अथवा अहिले जसले हेर्नुभएको चाहिँ छ, हेरेर मात्रै जानुभयो, फेरि यसलाई हेरेर आफूले पनि महसुस गर्न कोसिस गर्नुहोला। त्यसबाट अनि केही आफ्ना चाहिँ सल्लाह सुझावहरू केही यहाँहरूलाई चाहिँ अब दिनु मन लाग्यो भनेदेखि यहाँहरूले चाहिँ दिनु होला। मैले हजुरहरूको त्यो आशीर्वादको रूपमा मैले त्यसलाई चाहिँ स्वीकार गरेको छु है। र अरू अब यो अभ्यास भनेको मेरो अब केवल हजुरहरूलाई मैले यो देखाउनको लागि मात्रै मैले चाहिँ यो गरिरहेको चाहिँ छैन। मैले अन्ततः मैले आफ्नो लागि मैले आफैले गरेको चाहिँ यो अभ्यास हो र म चाहिँ आफ्नो लागि आफै डक्टर बन्ने मेरो चाहिँ यो प्रयास हो। यहाँ हजुरहरूले पनि त्यो प्रयास गर्नुहुन्छ र त्यो प्रयास गर्दाखेरि हजुरहरूलाई केही पनि नोक्सान हुँदैन, त्यो चाहिँ ग्यारेन्टी हो है। त्यसमा पुरै निर्धक्क भएर आफ्नो लागि आफै डाक्टर बन्ने प्रयास गर्नुहोला। र त्यसपछि आफ्नो लागि जब आफै डाक्टर बन्नुभयो तब तपाईँले त्यसको चाहिँ एउटा प्रभाव चाहिँ आफ्नो घर परिवारमा दिन सक्नुहुन्छ, छरछिमेकमा दिन सक्नुहुन्छ होइन। त्यसले सिँगै चाहिँ एउटा हाम्रो चाहिँ समाजमै पनि एक खालको चाहिँ परिवर्तन आउन सक्छ। यही चाहिँ नि शुभभाव चाहिँ यहाँहरू सबैमा होस् भन्ने कामना गर्दै हरि ओम। आज बिदा हौँ। यहाँहरूको दिन सबैको चाहिँ दिन शुभ रहोस्। शुभ दिन।